ठिक छ, त्यसो भए हुन्छ। ज्योति बहिनी हेरौँ, भयो त्यो भयो भने त राम्रो भइहाल्यो। Okay, let's get started. Today's topic of discussion is virtual machine, जसको बारेमा चाहिँ we did some discussion in our previous class also. So let's get started. हामीले चाहिँ फर्स्टमा हिजो के भनेको थियौँ भन्दा भर्चुअल मसिन चाहिँ हाम्रो थोरै डिस्कसनमा के भनेको थियौँ भन्दा भर्चुअल मसिन भनेको चाहिँ फिजिकल मसिन होइन, पहिलो कुरा त डिजिटल मसिन हो भनेर पनि भनेको थियो भाइहरूले। अनि के हो भने हामीले चाहिँ एउटा कुनै अपरेटिङ सिस्टममा अर्को अपरेटिङ सिस्टम चलाउनु पर्यो using the hardware of our previous operating system. त्यति बेला चाहिँ के गर्छौँ त हामीले भर्चुअल मसिन भन्ने कुरा चाहिँ युज गर्छौँ। भर्चुअल मसिनको अब तिमीले रियल डेफिनेसन जो चाहिँ तिमीले इक्जामिनेसनमा लेख्नुपर्ने कुरा चाहिँ के हो भने तिम्रो कम्प्युटर सिस्टमको इम्युलेसन हो। Okay, what do you mean by emulation? Emulation भनेको इन हाम्रो लेमन टर्ममा भन्नुपर्दा चाहिँ इम्युलेसन is mimicry है। कुनै पनि कुराको हामीले मिमिक्री भन्ने बुझ्छौँ, जसको चाहिँ हामीले सिक लगाउने भन्छौँ होइन, त्यस्तै टाइपको मिमिक्री भनेको चाहिँ के भयो भने तिम्रो कम्प्युटर सिस्टमको मिमिक्री भनेको चाहिँ के हो, इम्युलेसन अफ कम्प्युटर सिस्टम। केसको युज गरे त, युज गरेर त युजिङ होस्ट अपरेटिङ सिस्टम है, using host operating system, host operating system चाहिँ युज गरेर है, होस्ट अपरेटिङ सिस्टमको चाहिँ इम्युलेसन गर्न पर्यो using guest operating system for emulation. अनि होस्ट अपरेटिङ सिस्टमको मिमिक्री चाहिँ कसले गर्ने रहेछ त, गेस्ट अपरेटिङ सिस्टमले चाहिँ के गर्ने रहेछ, मिमिक्री गर्दो रहेछ। अब होस्ट अपरेटिङ सिस्टम र गेस्ट अपरेटिङ सिस्टम भन्ने कुरा भनेको चाहिँ के हो, अब त्यो चाहिँ थोरै हेरौँ। अब हेर है, होस्ट अपरेटिङ सिस्टम भनेको चाहिँ जसले चाहिँ तिम्रो एक्चुअल फिजिकल हार्डवेयरलाई कन्ट्रोल गरिरहेको छ नि। हाम्रो केसमा हामीले के भनेको थियौँ, विन्डोजमा चाहिँ हामीले म्याक ओएस चाहिँ चलाउने भनेर भनेको थियो हिजो हाम्रो इक्जाम्पलमा भने हाम्रो होस्ट अपरेटिङ सिस्टम र host operating system is Windows होइन। विन्डोज चाहिँ यो host Windows is your host operating system and you are trying to mimic it using macOS होइन। म्याक ओएसले चाहिँ तिम्रो जुन हाम्रो होस्ट अपरेटिङ सिस्टमले जुन काम गर्थ्यो त्यसलाई चाहिँ मिमिक्री गर्न लागेको छ। That means mimicry गर्न लागेको छ भन्नुको मतलब हाम्रो चाहिँ जस्तो होस्ट अपरेटिङ सिस्टमले काम गर्थ्यो त्यस्तै चाहिँ म्याक ओएसले पनि काम गर्न लागेको छ भने। अब भने अनि के भयो त, अब त्यो जुन जसले चाहिँ फिजिकल हार्डवेयर कन्ट्रोल गरिरहेको छ र जुन अपरेटिङ सिस्टमले चाहिँ भर्चुअल मसिन सफ्टवेयरलाई रन गरिरहेको छ, that is your host operating system. जस्तै डिजिजको केसमा हेर्छौ भने पनि होस्टको भयो, हामी होस्ट भयो, हामीमा चाहिँ डिपेन्ड गरिरहेको छ डिजिजेसहरू, भाइरसेसहरू भने we are host. Likewise यहाँ पनि होस्ट के हो त, जुन भर्चुअल मसिन सफ्टवेयर छ, भर्चुअल मसिन सफ्टवेयर भनेको पनि अलिक पछाडि क्लियर भनिहाल्छु म तिमीहरूलाई, सफ्टवेयर हो है। अनि जसले सफ्टवेयर भर्चुअल मसिन सफ्टवेयरलाई ह्यान्डल गर्छ प्लस जसले चाहिँ फिजिकल हार्डवेयरलाई कन्ट्रोल गर्छ, that is your host operating system. Okay, on the other hand you have guest operating system, जो चाहिँ के हो त, जसले चाहिँ भर्चुअल मसिनलाई चाहिँ रन सरी जो चाहिँ भर्चुअल मसिनमा चाहिँ रन भइरहेछ है, भर्चुअल मसिनमा रन भइरहेछ र जसले चाहिँ भर्चुअल हार्डवेयरहरूलाई चाहिँ कन्ट्रोल गर्छ है। भर्चुअल हार्डवेयर भनेको चाहिँ के हो फेरि, तिम्रो जुन सुन है, भर्चुअल हार्डवेयर भनेको चाहिँ तिमीले के गर्ने हो त, तिमीसँग विन्डोजमा हुने जे जे हार्डवेयर्सहरू थियो, अलराइट, तिमीसँग विन्डोजमा हुने जे जे हार्डवेयरहरू थियो त्यो हार्डवेयरलाई चाहिँ तिम्रो म्याक ओएसले युज गर्न खोजिरहेको छ भने युज गर्छ है, युज गर्छ, तर कसरी गर्छ, एज भर्चुअल हार्डवेयरको रूपमा चाहिँ युज गर्छ, जसको बिचमा मिडिएटरको काम चाहिँ कसले प्ले गरिदिन्छ भने यो virtual machine software act as a mediator है। अब त बुझ्यो, भर्चुअल हार्डवेयर भनेको सेम फिजिकल हार्डवेयरलाई नै कन्ट्रोल गर्ने हो, तर त्यो चाहिँ भर्चुअल हार्डवेयर जस्तै हाम्रो जुन प्रोसेसर म्याक ओएसको लागि चाहिन्छ त्यो प्रोसेसर चाहिँ हाम्रो विन्डोजको प्रोसेसरले चाहिँ काम गरिदिने भयो भने के भयो त, तिम्रो त्यहाँ हार्डवेयर एक्चुअल हार्डवेयर त कसले कन्ट्रोल गरिरहेछ, होस्टले गरिरहेछ, गेस्टले त के गरिरहेछ, just trying to use it, तर एक्चुअलीमा चाहिँ युज गरिरहेको छैन। अलराइट, अनि गेस्ट अपरेटिङ सिस्टम चाहिँ कसको अन्डरमा काम गर्छ त, under the host operating system चाहिँ मेन हो भने मेन होस्ट अपरेटिङ सिस्टमको अन्डरमा चाहिँ गेस्ट अपरेटिङ सिस्टमले चाहिँ काम गर्छ। Are you guys clear on this thing?
Yes, Dai.
Yes.
Yes, Dai.
Okay, Subriti बहिनी, ओके, फाइन। त्यसो भए let's talk about what do we mean by virtual machine manager है। भर्चुअल मसिन म्यानेजर भनेको चाहिँ के हो? यो चाहिँ एउटा सफ्टवेयरको टाइप हो जसले चाहिँ के अलाउ गर्छ भन्दा हामीलाई अपरेटिङ सिस्टम चाहिँ हाम्रो जुन एउटा गेस्ट अपरेटिङ सिस्टम हो त्यो गेस्ट अपरेटिङ सिस्टमलाई चाहिँ होस्ट अपरेटिङ सिस्टममा चाहिँ रन गर्न चाहिँ अलाउ गर्छ भने that is your virtual machine manager है। अन्डर भर्चुअल मसिन म्यानेजर तिम्रो के आउँछ त? भर्चुअल मसिन सफ्टवेयर चाहिँ आउँछ है। भर्चुअल मसिन सफ्टवेयरले चाहिँ एउटा कुनै स्पेसिफिक काम गर्न सक्छ है भर्चुअल मसिन सफ्टवेयरले, तर तिम्रो ब्रोडर टर्म युज गर्नु पर्यो भने we use virtual machine manager, जसमा चाहिँ भर्चुअल मसिन सफ्टवेयर पनि आउन सक्छ। अलराइट, तर हुन चाहिँ यो पनि के नै हो? सफ्टवेयर नै हो भने there are number of terms जो चाहिँ तिम्रो एक्जामिनरले युज गर्न सक्छ, such as virtual machine manager, virtual machine software अनि भर्चुअल मसिन। त्यो सबै कुरामा चाहिँ you should not be confuse, बुझ्यो? भर्चुअल मसिन भनेको चाहिँ इम्युलेसन हो भन्ने कुरा चाहिँ फर्स्टमा थाहा पाउनु पर्यो। It is mimicry. कसको मिमिक्री हो त? मिमिक्री हो तिम्रो होस्ट अपरेटिङ सिस्टमको मिमिक्री हो, using guest operating system for emulation. Okay, mimicry, emulation. तिमीले इक्जाममा लेख्ने टर्म भनेको इम्युलेसन हो, तिमीहरूले बुझौला भनेर चाहिँ I am using a layman term which is mimicry. All right.
Yes.
अब डिफ्रेन्सेस पनि मैले तिमीहरूलाई एक्सप्लेन गर्दा गर्दै होस्ट अपरेटिङ सिस्टम र गेस्ट अपरेटिङ सिस्टमको डिफ्रेन्सेस पनि भनिहालेँ। भर्चुअल मसिन म्यानेजर भनेको पनि यो चाहिँ ब्रोडर टर्म हो, यो भित्र चाहिँ भर्चुअल मसिन सफ्टवेयर चाहिँ आउन सक्छ भने भर्चुअल मसिन म्यानेजरले गर्ने काम चाहिँ भर्चुअल मसिन सफ्टवेयरले गर्छ भनेर सिम्पली बुझ्दा भइहाल्यो। Let's move further. Okay, हामीले in our yesterday's discussion we also talked about benefits of virtual machine as well as drawbacks of virtual machine. Let's see what we will be writing in our examination, जो चाहिँ हाम्रो एक्ज्याक्ट एन्सर चाहिँ हुनेछ फ्रम our previous discussion. है के हुन्छ त भर्चुअल मसिनको फाइदा भनेको, as you guys have told me yesterday, multiple guest operating सिस्टम्सहरू चाहिँ रन गर्न सकिन्छ। अनि मैले चाहिँ यहाँ जहाँ जहाँ भिएम लेखेको छु it means virtual machine. तिमीहरूले इक्जाममा चाहिँ भिएम कसैले पनि लेख्दैनौ, you will write in full form है, कसैले पनि सर्ट फर्म चाहिँ लेख्दैनौ। We are not going to risk our marks. So मैले जहाँ भर्चुअल मसिन लेखेको छु त्यो चाहिँ मैले अल्छी गरेको हो। You should be writing virtual machine है, फुल VIRTUAL MACHI अनि मसिन भनेर you will be writing that thing. Okay, multiple guest operating system चाहिँ तिमीले रन गर्न सक्छौ, or that means virtual machine चाहिँ can be use गर्न सकिन्छ। हामीले एउटा सेम कम्प्युटरमा चाहिँ टन्नै भर्चुअल मसिन्सहरू रन गर्न सक्छौँ अर मल्टिपल अपरेटिङ सिस्टमहरू चाहिँ रन गर्न सक्छौँ on the same computer. Okay, next भनेको चाहिँ अर्को computer instruction set architecture can be emulated on a single computer. We know कि कम्प्युटर इन्स्ट्रक्सन सेट आर्किटेक्चर्सहरू चाहिँ डिफ्रेन्ट ओएसको डिफ्रेन्ट हुन सक्छ, तर तैपनि we can emulate those set आर्किटेक्चर्सहरू using virtual machine. हामीले मिमिक्री चाहिँ गर्न सक्छौँ है भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। इम्युलेसन, इम्युलेटेड भन्ने कुरा आयो भने मिमिक्रीसँग चाहिँ कम्पेयर गर्यो भने you will get it easily. अब भर्चुअल मसिनलाई चाहिँ अब के हुनसक्छ हेर, भर्चुअल मसिन चाहिँ जब तिम्रो भर्चुअल मसिन चाहिँ क्र्यास गर्छ, त्यो भर्चुअल मसिन जब क्र्यास गर्छ, क्र्यास गर्यो भने तिम्रो होस्ट अपरेटिङ सिस्टमलाई चाहिँ त्यसले एफेक्ट हुन दिँदैन। भर्चुअल मसिनलाई चाहिँ कसले कन्ट्रोल गर्ने हो भन्दा बिचमा मिडिएटरको काम, we have virtual machine software. यदि भर्चुअल मसिनको बाई एनी चान्स क्र्यास भइहाल्यो भने पनि तिम्रो होस्ट अपरेटिङ सिस्टमलाई चाहिँ अर होस्ट मसिनलाई चाहिँ त्यसले एफेक्ट गर्दैन भने के बेनिफिट भयो त? तिमीले यदि कुनै एउटा त्यस्तो क्र्यास एउटा सफ्टवेयर युज गरिरहेछौ जो चाहिँ मल्टिपल टाइम क्र्यास गर्छ, क्र्यास गर्नु भनेको त it should affect your computer system, तर तिमीले भर्चुअल मसिनमा चाहिँ रन गरिरहेको छौ भने त्यस्तो सफ्टवेयरले चाहिँ तिम्रो होस्ट अपरेटिङ सिस्टम र होस्ट मसिनलाई चाहिँ एफेक्ट गर्न सक्दैन। एन्ड then next benefit भनेको चाहिँ सेक्युरिटी बेनिफिट हुनसक्छ। As I told you earlier, host मसिनलाई चाहिँ भर्चुअल मसिनमा गरेको कामले केही पनि फरक पर्दैन भने हामीले के चाहिँ भन्न सक्यौँ भने यदि हामीले सेक्युरिटी बेनिफिट्स के के हुन्छ भने हामीले कुनै पनि एउटा सस्पिसियस सफ्टवेयरलाई चाहिँ चेक गर्नुपर्ने छ है। सस्पिसियस पिस अफ सफ्टवेयरलाई चाहिँ चेक गर्नुपर्ने छ, यसमा भाइरस छ कि छैन, अर यो होल सफ्टवेयर नै भाइरस हो कि भनेर चेक गर्नुपर्ने छ भने हामीले भर्चुअल मसिनमा चेक गर्दा भयो, because यसले चाहिँ तिम्रो होस्ट मसिनलाई चाहिँ इफेक्ट हुन दिँदैन, हामीलाई थाहा छ त्यो कुरा। और हामीले नेक्स्ट पोइन्ट चाहिँ हिजो पनि डिस्कस गरेको थियौँ, कस्ट सेभिङ चाहिँ हुन्छ। किन? We do not have to purchase extra hardware to run other operating systems. हामीले एज you all know हामीले डिफ्रेन्ट अपरेटिङ सिस्टमको लागि डिफ्रेन्ट हार्डवेयरहरू चाहिँ युज गर्न पर्छ, तर के गर्छ त हाम्रो भर्चुअल मसिनले चाहिँ हार्डवेयरलाई पनि इम्युलेट गर्न सक्छ। ओके, हार्डवेयरलाई पनि इम्युलेट गर्न सक्छ। That is the main reason कि हामीले डिफ्रेन्ट अपरेटिङ सिस्टम्सहरू चाहिँ एउटै under one operating system चाहिँ रन गर्न सक्छौँ एन्ड हाम्रो कस्ट सेभिङ चाहिँ हुन्छ, कस्ट इफेक्टिभ चाहिँ हुँदो रहेछ when we are using virtual machine. And next भनेको चाहिँ तिम्रो जुन चाहिँ लेगेसी एप्लिकेसन्सहरू छ, can run legacy applications that are currently applicable होइन, एप्लिकेसन्स हो है। लेगेसी एप्लिकेसन्स भनेको चाहिँ जो चाहिँ तिम्रो पुरानो भर्जनको एप्लिकेसन्सहरू हुन्छ, त्यो पुरानो पुरानो भर्जनको एप्लिकेसन्सहरू के हुनसक्छ, रन नहुन सक्छ नयाँ भर्जनमा। SATIONS applications होइन। अब जस्तै हाम्रो के हुन्छ, हाम्रो प्रोडक्सनमा के हुन्छ, पुरानो पुरानो जस्तै एप्पलले चाहिँ के गर्यो त, एप्पलले चाहिँ तिम्रो I would say जब तिम्रो सिलिकन चिप्सहरू चाहिँ इन्ट्रोड्युस गर्यो, इन्टेल चिपहरू चाहिँ के गर्न छोड्यो त, इन्टेल चिपहरू चाहिँ युज गर्न छोडिसक्यो अहिले होइन, सिलिकन चिप्सहरू मात्रै युज गर्छ उसले आफ्नै भने। अब पहिले जुन सिलिकन चिपमा रन हुने एप्लिकेसन्सहरू थियो त्यो अहिले केसमा भयो त, सबै केसँग रन हुने बनाइसक्यो त, सरी इन्टेल चिपमा रन हुने सबै एप्लिकेसन्सहरू अब सिलिकन चिपमा चाहिँ रन भइरहेको हुन्छ, एकदम फास्टली हुन्छ भने तिनीहरूको पनि पुरानो भर्जन्सहरू कुनै थियो भने त्यो पनि तिमीले के गर्न सक्छौ, भर्चुअल मसिन चाहिँ त्यस्तै बनाएर चाहिँ तिम्रो त्यो भर्चुअल मसिनमा चाहिँ लेगेसी एप्लिकेसन्सहरूलाई चाहिँ रन गर्न सक्छौ, जो चाहिँ करेन्टली इन्कम्प्याटिबल हुन्छ विथ our current processor, जो चाहिँ हाम्रो इन्कम्प्याटिबल हुन्छ त्यो एप्लिकेसन्सहरूलाई पनि you can run them easily in virtual machine. Okay, यो बेनिफिट्समा सर र हेर्दा मैले यति डिस्कसन गरिसके पछाडि do you guys have any confusion related to the benefit of virtual machine?
No दाइ।
No दाइ।
सबै हामीले हिजै डिस्कसन गरेको कुराहरू छ हो, जस्ट तिमीहरूले यहाँ पोइन्ट बाई पोइन्ट पढिरहेको छौ। डिस्कसन त धेरै म्याक्सिमम कुराहरू हिजै डिस्कसन हामीले गरिसकेकै थियो। All right, let's move towards drawbacks of virtual machine. Okay, the first point भनेको चाहिँ तिम्रो के हो भन्दा हामीले हिजो पनि यसलाई एकदमै हाइलाइट गरेर डिस्कस गरेको थियौँ, लेस इफिसियन्ट हुन्छ। किन इफिसियन्ट हुन्छ भन्दा हामीले रियल मसिनमा जे काम गरिरहेको हुन्छौँ, जस्तै हामीले म्याकओएसमा रियल म्याकओएसमा रियल म्याकओएस प्लस म्याकओएसकै हार्डवेयर युज गरेर गऱ्यो भने काम त्यो यति इफिसियन्ट हुन्छ होइन, रियलमा यति धेरै इफिसियन्ट हुन्छ, यति लेस टाइम कन्ज्युमिङ हुनसक्छ, यति कम हुनसक्छ। बट हामीले त्यही कुरा चाहिँ हामीले we are using it, we are doing the same thing in our Windows, म्याकको काम चाहिँ विन्डोजमा गरिरहेको छौँ भने पछाडि अभियस कुरा हो त्यहाँ चाहिँ तिम्रो पर्फर्मेन्समा डिक्रिज आउँछ होइन, पर्फर्मेन्समा डिक्रिज आउँछ। किनकि तिम्रो होस्ट अपरेटिङ सिस्टममा के भइरहेछ, एक्स्ट्रा लोड परिरहेको छ। एक्स्ट्रा लोड किन परिरहेको छ त भन्दा तिम्रो जुनसुकै यो अहिले पछाडि पनि पढ्छौँ हामीले, म पछाडि नै एक्सप्लेन गरौँला किन एक्स्ट्रा लोड परिरहेको छ भन्ने कुरा। Let me explain it and another question. अहिलेलाई के बुझ भन्दा एक्स्ट्रा लोड चाहिँ पर्छ हाम्रो होस्ट अपरेटिङ सिस्टममा रियल काम गर्दा है, होस्ट अपरेटिङ सिस्टममा एक्स्ट्रा लोड पर्छ हाम्रो भर्चुअल मसिनमा चाहिँ काम गर्ने बेलामा, सो लेस इफिसियन्ट चाहिँ हुन्छ then real machine. Next भनेको चाहिँ तिम्रो पर्फर्मेन्स चाहिँ के हुन्छ त एकदमै ग्रेटली चाहिँ डिक्रिज हुन्छ हो, पर्फर्मेन्स चाहिँ एकदमै ग्रेटली डिक्रिज हुन्छ। र हामीले गेस्ट अपरेटिङ सिस्टमको पर्फर्मेन्स चाहिँ हामीले एक्चुअल पर्फर्मेन्स कति हो भन्ने कुरा हामीले एडिक्वेटली मेजर चाहिँ गर्न सक्दैनौँ अरू करेक्टली मेजर गर्न सक्दैनौँ है, गेस्ट अपरेटिङ सिस्टमको पर्फर्मेन्स चाहिँ कति हो भन्ने कुरा है। भर्चुअल मसिन चाहिँ के गर्न सक्छ त फेरि के पनि हुनसक्छ, जस्तै तिमीले विन्डोजको पनि मानौ, तिमीले विन्डोजको let suppose विन्डोजको एउटा प्रोसेसरमा रन गरिरहेछौ जो चाहिँ तिम्रो 2000 के भन्छ i5 भन्छ होइन, i5 generation हो समथिङ त्यस्तै भन्छ, मलाई थाहा होइन। i5 जेनेरेसनमा चाहिँ तिमीले रन गरिरहेछौ भने भर्चुअल मसिन अनि त्यस पछाडि i7 जेनेरेसनवाला प्रोसेसरमा चाहिँ रन गरिरहेको छ भने अभियस कुरा हो, i7 वालामा चाहिँ के गर्छ त तिम्रो अलिकति स्मुथली चल्छ, अलिकति इफेक्टिभली चल्छ भर्चुअल मसिन होइन भने भर्चुअल मसिन चाहिँ के हुने भयो त सिस्टम टु सिस्टम चाहिँ डिफ्रेन्ट हुने भयो, system to system differently run हुने भयो। That means तिम्रो होस्ट मसिनको जे विकनेस छ त्यसले चाहिँ तिम्रो भर्चुअल मसिनलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ भन्ने कुराले गर्दा यो पनि भर्चुअल मसिनमा एउटा ड्रब्याक नै भयो। एन्ड नेक्स्ट कुरा भनेको तिम्रो भर्चुअल मसिनलाई चाहिँ म्यानेज गर्न, इम्प्लिमेन्ट गर्न र मेन्टेन गर्न चाहिँ एकदमै कम्प्लेक्स छ है। That's why we need बिचमा एउटा mediator which is known as virtual machine software. Directly हामीले चाहिँ गर्न सक्दैनौँ, तर त्यति गर्दा पनि कम्प्लेक्स नै कुरा हो त्यो चाहिँ के गर्न, मेन्टेन, म्यानेज एन्ड इम्प्लिमेन्ट गर्न भर्चुअल मसिनलाई है। अब के पनि प्रब्लम आइदिन सक्छ त भर्चुअल मसिन सफ्टवेयरले चाहिँ सबै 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 हार्डवेयरलाई चाहिँ यसले इम्युलेट नगर्न पनि सक्छ है। 100% ग्यारेन्टी छैन कि तिम्रो भर्चुअल मसिनले चाहिँ तिमीसँग जुन विन्डोजको हार्डवेयर थियो त्यो सबै हार्डवेयरलाई चाहिँ इम्युलेट गर्न सक्छ, त्यो सबै हार्डवेयरलाई चाहिँ मिमिक्री गरेर चाहिँ यसले म्याकओएसको हार्डवेयर जसरी जसरी चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ त्यो 100% एक्युरेसी चाहिँ छैन। That's why यो पनि एउटा ड्रब्याक नै हो। ओके, ड्रब्याक्समा कुनै प्रब्लम, एनी डाउट्स? छैन है। ल अब हेरौँ, तर तैपनि हामीले भर्चुअल मसिनलाई चाहिँ हामीले नम्बर अफ डिफ्रेन्ट पर्पजेसको लागि चाहिँ भर्चुअल मसिनलाई चाहिँ युज गर्न सक्छौँ। One of the most popular use or purpose of virtual machine is app testing है। के हुन्छ भने हामीले एउटा एप बनायो, त्यो एप त के पनि हुन पर्यो त, हामीले यदि बिजनेस वेबाट सोचिरहेछौँ भने पछाडि त्यो एप त म्याकओएसमा पनि रन हुन पर्यो, त्यो एप त एन्ड्रोइडमा पनि रन हुन पर्यो। अनि तिमीहरूलाई थाहा छ नि कति कुरा तिम्रो जस्तै म्याक्सिमम् जुन हामीले जस्तै के हुन्छ मानौ एउटा के कसको चाहिँ इक्जाम्पल दिउँ भन्दा वर्डकै इक्जाम्पल दिउँ है, वर्ड होइन कुन चाहिँ एपको इक्जाम्पल दिउँ भन्दा एउटा जुनसुकै एपको पनि पेन्टकै इक्जाम्पल दिउँ होइन। त्यो पेन्ट जुन एप छ त्यो के हुन्छ विन्डोजमा हुन्छ हो, पेन्ट भन्ने विन्डोजमा हुन्छ। अब त्यो एप चाहिँ तिमीहरूले के कसमा पाउँदैनौ त, त्यो एप चाहिँ तिमीले डाउनलोड गरिहाल्यो भने पनि तिमीले केसमा पाउँदैनौ, रन गर्न सक्दैनौ, त्यो म्याकओएसमा चाहिँ रन गर्न सक्दैनौ, एन्ड्रोइडमा चाहिँ रन गर्न सक्दैनौ। त्यसरी नै के गर्न सक्दैनौ तिम्रो के अरे म्याकओएसमा भयो, एन्ड्रोइडमा भयो, लिनक्समा मेबी रन नहुन सक्छ पेन्ट। के भयो त त्यो चाहिँ स्पेसिफिक छ टु हाम्रो विन्डोजमा है, विन्डोजको लागि चाहिँ स्पेसिफिक छ। तर हामीले एज अ बिजनेस पर्सन चाहिँ के गर्छौँ त, हामीले बिजनेस पर्सनले एज अ हामीले एप बनायो भने के चाहन्छौँ त, we expect कि our app should run on macOS, our app should run on Windows, our app should run on Android, our app should run on iOS. एभ्रिथिङमा चाहिँ हाम्रो रन गर्नुपर्छ भन्ने चाहिँ we expect that thing है। त्यही भएर हामीले के गर्नु पर्यो त, बनाउँदाखेरि सुरुमा you're constructing your app using विन्डोजवाला computer है भने तिमीले विन्डोजमा बनायो, अनि तिमीले चाहिँ के गर्नु पर्यो, टेस्ट गर्नु पर्यो अब म्याकओएसमा पनि चल्छ कि नै, अनि आइओएस भइहाल्यो, अनि त्यस पछाडि एन्ड्रोइडमा पनि चल्छ कि नै भनेर त्यो एप चाहिँ तिमीले टेस्ट गर्न पर्यो भने पछाडि तिमीले फेरि एन्ड्रोइडको डिभाइस किनेर ल्याउने, फेरि त्यस पछाडि तिमीले म्याकओएसको डिभाइस किनेर ल्याउने, आइओएसको डिभाइस किनेर ल्याउने, लिनक्सको पनि डिभाइस किनेर ल्याउने भने पछाडि त तिम्रो जुन इनिसियल कस्ट छ, जुन म्यानुफ्याक्चरिङ कस्ट छ, त्यो that will be really high है। त्यसैले गर्दा त्यति बेला चाहिँ के चाहिँ हाम्रो युजफुल हुन आउँछ त, our virtual machine comes in handy है। अब let's see के चाहिँ हुँदो रहेछ एप टेस्टिङमा, के के रोल हुँदो रहेछ। भर्चुअल मसिनले चाहिँ के के रोल प्ले गर्छ हाम्रो एप टेस्टिङमा भन्दा, भर्चुअल मसिन सफ्टवेयरले चाहिँ के के रोल प्ले गर्छ, भर्चुअल मसिन सफ्टवेयर है, not virtual machine, virtual machine software. Soon, virtual machine सफ्टवेयरले चाहिँ एप टेस्टिङ गर्दाखेरि के के रोल चाहिँ प्ले गर्छ भन्दा, फर्स्टमा भर्चुअल मसिन सफ्टवेयरले के गर्नु पर्यो त, भर्चुअल मसिन चाहिँ क्रिएट गर्न पर्यो नि त, हो कि नै? र भर्चुअल मसिन सफ्टवेयर छ तिमीसँग, but you need virtual machine. त्यही भएर भर्चुअल मसिनलाई क्रिएट गर्ने, म्यानेज गर्ने, डिलिट गर्ने सबै काम कसको हो त, भर्चुअल मसिन सफ्टवेयरको हो है। अनि भर्चुअल मसिन सफ्टवेयरको अर्को रोल, मेन रोल चाहिँ के हो भने, यो चाहिँ मैले अगाडि तिमीहरूलाई भनेको थिएँ किन इफिसियन्ट हुँदैन भन्ने कुरा म नेक्स्ट क्वेसनमा मेन्सन गर्छु भनेर। अब यहीँनिर तिमीहरूको किन इफिसियन्ट हुन्न भन्ने कुरा बुझ्न सक्छौ। तिम्रो जे जे इन्स्ट्रक्सन्सहरू छ जुन गेस्ट अपरेटिङ सिस्टमले युज गर्ने, जस्तै म्याकओएसमा, म्याकओएस चाहिँ अहिले एज अ तिम्रो भर्चुअल मसिन चाहिँ म्याकओएस हो है। सुन, हामीले त्यही इक्जाम्पल लिएर फर्स्ट च्याप्टर फर्स्ट डिस्कसन नै त्यहीबाट स्टार्ट गरेको छौँ भने म्याकओएस चाहिँ के हो, तिम्रो भर्चुअल मसिन हो भने अरू त्यसलाई अहिले हामीलाई सिम्पली बुझ्नु पर्दा त्यो चाहिँ गेस्ट अपरेटिङ सिस्टम हो भर्चुअल मसिनमा भने त्यो गेस्ट अपरेटिङ सिस्टमले जे जे इन्स्ट्रक्सन्सहरू युज गर्छ त्यो इन्स्ट्रक्सनलाई चाहिँ के गर्नु पर्यो, हामीले फर्स्टमा चाहिँ कन्भर्ट गर्न पर्यो। कुनमा त त्यो इन्स्ट्रक्सन्सहरूलाई कन्भर्ट गर्न पर्यो to the instructions that are required by or that are understood by your host operating system. एक्चुअलमा बिहाइन्ड यो तिम्रो बिहाइन्ड the scene सबै प्रोसेसिङ गर्ने काम त कसको हो? सबै प्रोसेसिङ गर्ने काम त all your processing is done by your host operating सिस्टमले। That's why it is necessary कि तिम्रो जुन इन्स्ट्रक्सन्सहरू गेस्ट अपरेटिङ सिस्टमले युज गर्छ त्यो चाहिँ कन्भर्ट हुनु पर्यो होस्ट अपरेटिङ सिस्टमले अन्डरस्ट्यान्ड गर्ने इन्स्ट्रक्सन्सहरूमा। र त्यो काम चाहिँ कसले गरिदिन्छ त? This work is done by your virtual machine software. त्यही भएर भर्चुअल मसिन सफ्टवेयर चाहिँ बिचमा मैले मेडिएटरको काम गर्छ भनेको थिएँ। And this is the main reason why your virtual machine is not efficient. Main तिम्रो युजफुलनेस भनेको पनि यही हो, कन्भर्ट गर्छ। That's why हामीले अर्को अपरेटिङ सिस्टम चाहिँ युज गर्न सकिरहेको छौँ। तर मेन ड्रब्याक पनि यही हो, तिमी जसले गर्दा तिम्रो भर्चुअल मसिन चाहिँ के भइदिन्छ त, अलि लेस एफिसियन्ट भइदिन्छ अर यसको पर्फर्मेन्स चाहिँ डिक्रिज हुन्छ। अल राइट, अनि हार्डवेयर इम्युलेसन गर्ने काम कसले गर्छ? हामीले त भन्यो भर्चुअल मसिनले चाहिँ हार्डवेयर इम्युलेट गर्छ र त्यो इम्युलेट गर्नको पछाडिको मेन रोल चाहिँ कसको हुन्छ फेरि? भर्चुअल मसिन सफ्टवेयरले चाहिँ एक्चुअलीमा चाहिँ हार्डवेयर इम्युलेट गर्ने हो। अनि मैले जहाँ जहाँ भ्याम लेखेको छु that means virtual machine. अनि तिम्रो सबै भर्चुअल मसिन्सहरूलाई चाहिँ प्रोटेक्ट गर्न पर्यो है। सबै भर्चुअल मसिनहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम पनि कसको हो त? भर्चुअल मसिन सफ्टवेयरको हो, जसले गर्दा हामीले एपको डिफ्रेन्ट इन्स्टेन्सेसहरूलाई चाहिँ सबै भर्चुअल मसिनमा चाहिँ सँगै टेस्ट गर्न सक्छौँ। कुरा क्लियर छ? एप टेस्टिङमा चाहिँ कसरी भर्चुअल मसिन युज हुँदो रहेछ, भर्चुअल मसिन सफ्टवेयर चाहिँ युज हुँदो रहेछ?
Yes, दाइ।
ओके,
यस्तै।
ल ठिक छ। अब हेरौँ, यो एप्रोचबाट तिमीले यो भर्चुअल मसिन युज गरेर तिमीले जब एप टेस्ट गर्छौ त्यति बेला के के बेनिफिट चाहिँ हुन्छ ल सुनिहालौँ। पहिलो कुरा त तिम्रो बेनिफिट्स पहिले नै पढेको छौ, त्यही कुरालाई यहाँ लेख्ने हो, अरू केही पनि छैन। के गर्नु पर्यो त, तिम्रो भर्चुअल मसिन सफ्टवेयरले गर्दाखेरि, भर्चुअल मसिनले गर्दा सफ्टवेयरले गर्ने बेलामा चाहिँ के भयो, तिमीले मल्टिपल ओएसमा चाहिँ एपलाई टेस्ट गर्न सक्ने भयो। विन्डोजमा, म्याकमा, म्याक आइओएसमा, लिनक्समा सबैमा चाहिँ तिमीले त्यो एपलाई चेक गर्न सक्ने भइहाल्यो। अनि अर्को भनेको चाहिँ अनि एउटा मात्रै सेटअप हार्डवेयर भयो भने पछाडि इनफ छ सबै अपरेटिङ सिस्टमको लागि। तिनीहरूको इन्डिभिजुअल हार्डवेयरहरू चाहिँ you do not have to purchase. अनि त्यहीबाट अर्को पनि एउटा एडभान्टेज के हुन्छ त, तिम्रो एप प्रड्युस गर्दाखेरि जुन कस्ट लाग्ने हो त्यो कस्ट चाहिँ सिग्निफिकेन्टली डिक्रिज हुन सक्छ, किनकि तिमीले एउटै कम्प्युटरमा सबै अपरेटिङ सिस्टमहरू रन गर्न पाइरहेको छौ। अब बेनिफिट्स त छ तर ड्रब्याक्सहरू पनि छ। के त, तिमीले एक्स्ट्रा कोड चाहिँ एक्जिक्युट गर्नु पर्यो। यदि विन्डोजको लागि मात्रै भएको भए तिमीले के गर्नु पर्थ्यो, डाइरेक्ट विन्डोजले बुझ्ने कोड, अन्डरस्ट्यान्डेबल कोडमै लेखेको हुन्थ्यो कोड, अनि विन्डोजले डाइरेक्ट के गरिदिन्थ्यो त, तिम्रो डाइरेक्टली के गर्थ्यो, अब लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गरेर प्रोसेसरले प्रोसेस गरिहाल्थ्यो। अब चाहिँ के भयो, फर्स्टमा त विन्डोजले बुझ्नेमा गर्न पर्यो तिमीले कन्भर्ट, then after फेरि तिमीले लो लेभल ल्याङ्ग्वेजमा गर्न पर्यो, मसिन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न पर्यो। त्यति गर्दा चाहिँ के भयो, एक्स्ट्रा कोड चाहिँ एक्जिक्युट गर्न पर्ने भयो तिमीले, हो एक्स्ट्रा कोड चाहिँ एक्जिक्युट गर्नुपर्ने भयो, एक्स्ट्रा टाइम चाहिँ लाग्ने भयो। And that leads us to degradation of performance. Performance चाहिँ डिग्रेड हुन्छ। कुनै पनि एप बनाउने बेलामा चाहिँ हामीलाई मोर टाइम चाहिँ लाग्ने भयो। हामीले रियल डिभाइसेसहरूमा टेस्टिङ गरे भन्दा यसमा टेस्ट गर्दा मोर टाइम चाहिँ लाग्छ। र हामीले जुन एपको रेस्पोन्स टाइम हुन्छ, जस्तै एपले कति कति टाइम लगायो एप चाहिँ ओपन हुन, अनि त्यस पछाडि एपमा हामीले एपको फिचर्सहरू चाहिँ हामीले युज गर्न कति टाइम लाग्यो भन्ने कुराको जुन रेस्पोन्स टाइम हुन्छ एपको, त्यो रेस्पोन्स टाइमको चाहिँ हामीले जजमेन्ट चाहिँ गर्न सक्दैनौँ, जजमेन्ट नै रङ भइदिइहाल्छ। किन हामीले चाहिँ गेस्ट अपरेटिङ सिस्टममा चाहिँ गेस्ट अपरेटिङ सिस्टम अलरेडी नै इनइफिसियन्ट हुन्छ। त्यो जुन अनसर्टेनिटी, त्यो जुन एरर हुन्छ, त्यो एरर पनि तिम्रो रेस्पोन्स टाइम अफ the एपमा चाहिँ एड भइदिएर आउँछ। सो तिमीले एपको करेक्ट रेस्पोन्स टाइम चाहिँ तिमीले जज गर्न सक्दैनौ while using virtual machine. These are some drawbacks of testing an app using a virtual machine है। ल यति कुरा भयो, let's move. अब यो चाहिँ सबै कुरा तिमीले बुझिहाल्छौ। एउटा सिनारियो बेस्ड क्वेसन जो चाहिँ तिम्रो इक्जाममा चाहिँ कसरी आउँछ हेर हेर है।
मोहम्मदले चाहिँ is developing a new application, my app भन्ने न्यू एप्लिकेसन चाहिँ डेभलप गरिरहेको छ that needs to work with three different operating system. Operating system OS 1मा हेर्न पर्यो, OS 2मा पनि रन हुन पर्यो, OS 3मा पनि के गर्न पर्यो, डिफ्रेन्ट अपरेटिङ सिस्टममा चाहिँ के गर्न पर्यो त, वर्क गर्न पर्यो भनिरहेको छ। He has decided to use virtual machine software to test my app. उसले आफ्नो एप चाहिँ टेस्ट गर्नको लागि चाहिँ भर्चुअल मसिन सफ्टवेयर चाहिँ युज गर्ने भनेर डिसाइड गरेको छ। The diagram shows my app running on three virtual machines. तिनवटा भर्चुअल मसिनमा चाहिँ रन गरेको चाहिँ हेर्न पर्यो। ल, describe the role of four operating systems OS 1, OS 2, OS 3 and OS 4 shown in diagram भन्छ। हेर, अब चारवटा अपरेटिङ सिस्टमको चाहिँ के के काम हो भनेर भन्नुहुन्छ है। अब हेर, तिमीले त अपरेटिङ सिस्टम थाहा पाउनु पर्यो। के अपरेटिङ सिस्टम थाहा पाउनु पर्यो? फर्स्टमा चाहिँ होस्ट अपरेटिङ सिस्टम कुन हो र गेस्ट अपरेटिङ सिस्टम चाहिँ कुन हो भन्ने कुरा चाहिँ तिमीले थाहा पाउनु पर्छ है। र होस्ट अपरेटिङ सिस्टम भनेको त्यो अपरेटिङ सिस्टम हो, यो कुरा ध्यान दिएर सुन्ने, listen to me very carefully. Host operating system भनेको is the operating system which is in direct contact with your hardware. Let's see, अहिले हाम्रो केसमा होस्ट कुन चाहिँ अपरेटिङ सिस्टम डाइरेक्टली हार्डवेयरसँग चाहिँ कन्ट्याक्टमा छ? Tell me, tell me fast.
OS 4.
कुन चाहिँ
OS 4.
हो? OS 4 चाहिँ डाइरेक्टली के छ त, तिम्रो केसँग कन्ट्याक्टमा छ त, हार्डवेयरसँग छ भने this is your host operating system. Then तिम्रो OS 1, OS 2 र OS 3 भनेको चाहिँ के भयो त, तिम्रो गेस्ट अपरेटिङ सिस्टम्सहरू भयो। यति थाहा पाए पछाडि पुग्यो, यही नै हो तिमीले एन्सर लेख्ने भनेको। Describe the role of four operating systems OS 1, OS 2, OS 3 and OS 4 shown in the diagram. अब हेर, OS 1, OS 2 and OS 3 भनेको के हो? गेस्ट अपरेटिङ सिस्टम हो, जसले चाहिँ कसलाई कन्ट्रोल गर्छ? भर्चुअल हार्डवेयरलाई कन्ट्रोल गर्छ, जो चाहिँ के हो, secondary to one install on the hardware. हार्डवेयरमा install गरेको त OS 4 वाला अपरेटिङ सिस्टम हो भने यो चाहिँ के भयो, सेकेन्डरी अपरेटिङ सिस्टम्सहरू भए अर गेस्ट अपरेटिङ सिस्टम्सहरू भए OS 1, OS 2 and OS 3। All right, अनि OS 4 भनेको चाहिँ के हो फेरि? होस्ट अपरेटिङ सिस्टम हो, जसले चाहिँ हार्डवेयर मसिनको हार्डवेयरसँग डाइरेक्टली इन्टरेक्ट गर्छ। अनि तिम्रो my app चाहिँ के हुनु पर्यो त, my app चाहिँ यदि राम्रोसँग तिमीले एप डेभलप गरेको छौ भने सबै तिनवटा अपरेटिङ सिस्टममा चाहिँ के गर्न पर्यो, इक्वल्ली रन गर्न पर्यो, आइडेन्टिकल रिजल्टले चाहिँ रन गर्न पर्यो तिम्रो तिनवटै अपरेटिङ सिस्टममा, यदि तिम्रो एप चाहिँ राम्रोसँग डेभलप भएको छ भने चाहिँ है। यो भन्ने कुरा लेखेको छ। अब यति यो लेख्यो भने पछाडि भइहाल्यो। तिमीले केही नलेखेर जस्ट कुन चाहिँ अपरेटिङ सिस्टम के हो र कुन चाहिँ अपरेटिङ सिस्टमले के काम गर्छ भन्ने लेख्यौ भने पछाडि you will get full marks यस्तोवाला क्वेसनमा है। अब let's see be वाला पार्ट। अब describe the role of virtual machine software in testing of my app. तिमीलाई थाहा छ भर्चुअल मसिन सफ्टवेयरको रोल चाहिँ के हुन्छ भन्ने कुरा। फर्स्टमा त भर्चुअल मसिन बनाउन पर्यो, भर्चुअल मसिन बनाउने काम पनि यसकै हो, म्यानेज गर्ने काम पनि यसकै हो, डिलिट गर्ने काम पनि भर्चुअल मसिन सफ्टवेयरकै हो। भर्चुअल मसिनलाई म्यानेज गर्ने, क्रिएट गर्ने, डिलिट गर्ने। अनि के गर्न पर्यो, अर्को मेन रोल भनेको चाहिँ भर्चुअल मसिन गेस्ट अपरेटिङ सिस्टमले जे इन्स्ट्रक्सन्सहरू युज गर्छ त्यो इन्स्ट्रक्सनहरूलाई चाहिँ ट्रान्सलेट गरिदिन पर्यो to that required by host operating system. I think I do not have to explain this anymore. Hardware emulation, yes, hardware emulation त गर्नै पर्यो। प्रोटेक्टिङ is virtual मसिनलाई पनि प्रोटेक्ट गर्नै पर्यो, किनकि सो that तिमीले डिफ्रेन्ट इन्स्टेन्सेस अफ my एपलाई चाहिँ सँगै चाहिँ टेस्ट गर्न सक। यो अगाडिकै सेम एक्ज्याक्ट सेम चाहिँ एन्सर भइहाल्यो। So let's leave it and let's discuss this thing. अब हेर, जब तिम्रो गेस्ट अपरेटिङ सिस्टमले चाहिँ हेर है, गेस्ट अपरेटिङ सिस्टम भनेको के हो, तिम्रो जुन नयाँ अपरेटिङ सिस्टम जो चाहिँ होस्ट अपरेटिङ सिस्टमको माथि चाहिँ रन भइरहेको छ अरू अन्डर रन भइरहेछ भन्ने कुरा तिमीहरूलाई थाहा छ। अनि के हुन्छ जब तिम्रो गेस्ट अपरेटिङ सिस्टमले चाहिँ डाटा चाहिँ रिक्वेस्ट गर्छ, कुनै पनि एउटा एप्लिकेसनबाट चाहिँ डाटा रिक्वेस्ट गर्छ भने पछाडि के चाहिँ हुन्छ भनेर भन्छ। अब सरसर्ती सुन्ने, के हुन्छ भन्दा पहिले त गेस्ट अपरेटिङ सिस्टमले कसरी काम गर्छ भन्दा गेस्ट अपरेटिङ सिस्टमलाई चाहिँ थाहा नै हुँदैन कि म एउटा होस्ट अपरेटिङ सिस्टममा रन गरिरहेको छु। उसले के सोध्छ भन्दा गेस्ट अपरेटिङ सिस्टमले म चाहिँ आफ्नै आफ्नै हार्डवेयरलाई चाहिँ कन्ट्रोल गरेर म आफ्नै वे आफ्नै operating system as a single standalone operating system चाहिँ काम गरिरहेको छु, यो सबै हार्डवेयरहरू चाहिँ मेरो हो भन्ने कुरा चाहिँ गेस्ट अपरेटिङ सिस्टमले सोध्छ है। अनि जब तिम्रो इनपुट आउटपुट रिक्वेस्ट आउँछ है, इनपुट आउटपुट रिक्वेस्ट आउँछ तिम्रो गेस्ट अपरेटिङ सिस्टमबाट, अनि बिचमा त भर्चुअल मसिन सफ्टवेयर हुन्छ, you know that thing है। यो तिमीले यो डायग्रामलाई सम्झ्यौ भने पछाडि it will be easier to link है। अब हेर, यही डायग्रामले म गर्छु हेर, भर्चुअल मसिन सफ्टवेयर भयो यो बिचमा, यहाँ तिम्रो रियल अपरेटिङ सिस्टम छ अनि हार्डवेयरहरू यहाँ छ, मतलब सबै तिम्रो डाटाहरू यताउति सबै यहाँ छ। अब के गर्यो यो माई एपले चाहिँ, तिम्रो यो एपले चाहिँ के गर्यो, रिक्वेस्ट गर्यो कुनै एउटा डाटा रिसिभ डाटा रिक्वेस्ट गर्यो फाइलबाट। अब के गर्न पर्यो त हेर त, फर्स्टमा त के गर्नु पर्यो, यसले जुन इनपुट यसले जुन इनपुट आउटपुट रिक्वेस्ट गरेको हो त्यो रिक्वेस्ट त यो अपरेटिङ सिस्टमले बुझ्ने, अपरेटिङ सिस्टममा यो OS 4 ले बुझ्ने इन्स्ट्रक्सन हुन पर्यो। त्यसैले गर्दा यो बिचको जुन भर्चुअल मसिन सफ्टवेयर छ यसले के गरिदिन्छ त, यसले गरेको इनपुट आउटपुट रिक्वेस्टलाई चाहिँ यसले ट्रान्सलेट गरिदिन्छ to that is understood by OS 4। कुरा बुझ्यो? Yes or no?
Yes दाइ।
यस होइन। अब यसले बुझ्नेमा चाहिँ ट्रान्सलेट गरिदियो।
यस्तै।
अब यसले ट्रान्सलेट गरिसके पछाडि अब OS 4 के गर्छ त, OS 4 चाहिँ बुझिसक्यो। अब गएर कुनै जुन फाइलमा छ त्यो डाटालाई चाहिँ रिड गर्छ अर एक्सेस गर्छ। त्यो डाटालाई एक्सेस गरिसके पछाडि के गर्छ, अनि फेरि यसले भर्चुअल मसिनमा चाहिँ सेन्ड गरिदिन्छ। अनि भर्चुअल मसिनले फेरि कहाँ सेन्ड गरिदिन्छ त, ओएस जुन गेस्ट अपरेटिङ सिस्टमले त्यो डाटा मागेको, जुन गेस्ट अपरेटिङ सिस्टमले त्यो डाटा मागेको त्यही अपरेटिङ सिस्टममा सेन्ड गरिदिन्छ। भने बिचमा सबसे मेन इम्पोर्टेन्ट काम, मेन इम्पोर्टेन्ट रोल चाहिँ कसको छ त, the most important role is of virtual machine software. अब हेर, अब मैले यो सरसर्ती पोइन्ट रिड गर्दा you will get it. Guest operating system handles the request as if it was running on its own physical machine and guest operating system is not aware of that it is running on virtual machine. मैले फर्स्टमै मेन्सन गरिसकेको हो। अनि इनपुट आउटपुट रिक्वेस्ट जुन रिक्वेस्ट छ गेस्ट अपरेटिङ सिस्टमको त्यसलाई चाहिँ के गर्छ, ट्रान्सलेट गर्छ। Let's read. Input output request are translated by virtual machine software into instructions executed by host operating system. OS भनेको अपरेटिङ सिस्टम, तिमीहरूले एक्जाममा OS लेख्दैनौ, कम्प्लिट फुल फर्म लेखेर आउँछौ। एन्ड होस्ट अपरेटिङ सिस्टमले के गर्छ त, retrieves the data from the file, फाइलबाट चाहिँ डाटा एक्सेस गर्छ। Host operating system transfer the data to virtual machine software, virtual machine software transfers the data to guest operating system, guest operating system passes the data to the application. होइन, अब जुन एप्लिकेसन रन भइरहेको गेस्ट अपरेटिङ सिस्टममा त्यसमा चाहिँ डाटा पास गरिदिन्छ, भइहाल्यो। सिम्पल, इजी, इजी छ।
यस्तै।
ओके, बुझ्यो बुझ्यो एभ्रीवान?
बुझ्यो।
Very well, very well. अब हेरौँ, what are the task performed by virtual machine software. हेरौँ भर्चुअल मसिन सफ्टवेयरले के के टास्क चाहिँ पर्फर्म गर्छ। अगाडिदेखि नै भनिरहेको छ, सेम क्वेसन रिपिट भइरहेछ। भर्चुअल मसिन बनाउँछ, क्रिएट गर्छ, डिलिट गर्छ, अनि इम्युलेट गर्छ हार्डवेयरलाई, भर्चुअल हार्डवेयरलाई कन्ट्रोल पनि गर्छ, अनि सबै भर्चुअल मसिनहरूलाई प्रोटेक्ट गर्छ, अरू एक्सन्स, अरू भर्चुअल मसिनको एक्सनहरूबाट पनि प्रोटेक्ट गर्छ। That is all.